यो सानो अण्डा पनि पो छ त बाबु, यो पनि लाने?
हो, त्यो पनि हालिदिनु। कस्तो खालको अण्डा यो?
हालिदिनु।
राख्नु त त्यहाँ भुइँ।
खोइ।
यहाँभित्र छ लोकलै लोकल।
ए भाले डेन्जर रहेछ। भाले त उज्यालो हुनै नहुने के हो यस्तो भाले? आमामामा।
हेलो गाइज, हौवा सेवा दर्शन नमस्ते गाइज, अजुरो किचनमा यहाँहरूलाई स्वागत छ। गाइज आज चाहिँ मेरो घरमा चाहिँ यसो अब टाइम पासको लागि सासु आमाले यसो लोकल कुखुराहरू पाल्नुहुन्छ। अब त्यो लोकल कुखुराहरूले चाहिँ अब अन्डा बनाउँछन्, बच्चा बनाउँछन्, त्यो बढ्दै पनि जान्छ होइन। अनि आज चाहिँ अफिसको बहिनीहरूले लोकल अन्डा छ भने ल्याइदिनुहोस् न भन्नुभएको थियो। त्यो कारणले अब साँझ परिसकेको छ, त्यही पनि अब यसो आमालाई, सासु आमालाई दुःख दिएर एउटा सानो भिडियो बनाउन लागेको छु। फेरि त्यो कुखुराहरूले कस्तो गर्दछ भने यत्रो यत्रो अन्डाहरू बनाउँदो रहेछ के, यत्रो यत्रो अन्डाहरू बनाउँदो रहेछ। अनि अब त्यो अन्डा हेर्दै क्युट के, एकदम ढुकुरको अन्डाहरू, चराको अन्डाहरू जस्तो सानो सानो हुँदो रहेछ, रमाइलो हुँदो रहेछ। अब हुन त वैज्ञानिक कारण होला त्यो, अब कुखुरालाई अब होइन भिटामिन सिटामिन नपुगेको, मिनरल अब के के नपुगेर त्यस्तो अन्डा पार्छ। तर अब हाम्रो यस्तो त यस्तो अब यसो अन्धविश्वास पनि हुन्छ नि त, त्यस्तो सानो अन्डा पार्यो भने त गुड लक हुन्छ भन्ने पनि हुन्छ होइन। अब त्यो वैज्ञानिक कारण हो त्यो, जहाँसम्म लाग्छ त्यस्तो सानो अन्डा पार्ने, तर हेर्नलाई मजा आउँछ क्या गाइस। त्यही भएर आज चाहिँ मैले एउटा भिडियो बनाउने बहाना पनि हो। अनि सासु आमालाई अब यो साँझ परिसकेको बेलामा यसो दुःख दिँदैछु गाइस। कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला है त गाइस। आमा,
हजुर।
तपाईँको लोकल कुखुराहरू छैन?
छ बाबु,
लु आमा, लोकल अण्डा चाहियो, तपाईँसँग कति छ? लु दिनु पर्यो छ है।
छ अलिअलि।
लु देखाउनु त।
उ यहाँ छ हौ नानी, के लानुहुन्छ?
त्यहाँ अफिसको बहिनीहरूले मागिरहेछ क्या।
हो, नभए लगिदिनु है त, ठिक पारिदिनु।
ल ल, त्यहाँ हालिदिनु त। हतार भयो, राति भयो, बिस्तारै हाल्नु ल।
साह्रै साह्रै राति छैन। कति दाम लाग्ने बाबु?
खोइ बजारमा त 750 भन्छ, बहिनीहरूलाई यसो 550मा दिउँला नि।
म बुढी मान्छेको कहाँ हुन्छ?
कतिमा दिने त?
त्यही 750 त हो।
750? ए बच्चाहरूले खाओस् न है।
होइन, हुँदैन।
हुँदैन?
म बुढी मान्छे यस्तोले पालेको कहाँ बल्ल बल्ल पाल्छु र फुलाउँछु कुखुरा।
हुन त हो है आमा, गाह्रो छ जिन्दगी, गाह्रो छ।
कहिलेदेखि फुलाउनु भएको हो यस्तो?
दिनको दिन फुल्छ नि, थुप्रो छ नि त मेरो कुखुरा।
हो, अहिले कुखुरा पनि देखाउनु ल।
हुन्छ, गाहकी खोजिदिनु न। यहाँ मेरो अन्डा लाने, कुखुरा लाने, कुखुरा पनि बेच्छु।
हो,
ला छ,
भालेहरू छ कि छैन आमा? हो
भाले पनि छ, पोठी पनि छ, अन्डा पनि छ। यो सानो अण्डा पनि पो छ त बाबु, यो पनि लाने?
हो, त्यो पनि हालिदिनु। कस्तो खालको अण्डा यो?
हालिदिनु।
राख्नु त त्यहाँ भुइँ।
खोइ हेर्नु त यहाँ। यी
आमामामामामा, के हो यस्तो यो अण्डा?
कुन त
म छक्क परेँ।
यस्तो पनि फुल्छ मेरो कुखुराहरू त, थुप्रो पो फुलेको छ त त्यस्तो।
हो, ल ल ठिकै छ।
कुन कुन फुल्छ फुल्छ देख्दिनँ।
यस्तो त पाइँदैन होला किन्नु।
खोइ लाने भए मै दिन्छु नि। यस्तो पनि छ नि, अरू पनि छ, अरू पनि छ।
आमामामा, हो, ओहो, कति सानो सानो त यो ढुकुरको जत्रो जत्रो।
यी छिर्के मिर्के छैन र मात्रै ढुकुरको छिर्के मिर्के हुन्छ।
ए हो र, म त बिर्सेँ हौ।
हो नि, ढुकुरको अण्डा छिर्के मिर्के हुन्छ, कुखुराको नहुँदो रहेछ। अण्डा चाहिँ ढुकुरकै जत्रो साँच्चै नै राम्रो पनि भन्छ यो कुखुरा यस्तो फुलेको
भाग्यमानी हुन्छ, लक्की हो।
भनेको सुनेको। लु बाबु, आज लाने कि भोलि लाने?
एक क्रेट भयो, भोलितिर लैजाउँला।
हुन्छ, तर
ल हस्। यहाँ भाले पोथीहरू कति छ हौ? यो लोकल भाले पोथी होइन?
लोकल कुखुरा हो।
ए कतिवटा भाले कतिवटा पोथी छ?
यहाँ चाहिँ एउटा मात्रै भाले छ, पोथी तिनवटा छ।
ए अनि उता देखाउँदै जानु त, देखाउँदै जानु त।
यता मेरो कुखुरा छ नि एक दुईवटा त। यहाँ एउटा लोकल भाले छ। ऐ
के हो?
कान्छु, मुसा पसिगयो होला नि, त्यतिकै पो त ल्याउ त। के भयो?
के भयो आमा?
यहाँभित्र छ लोकलै लोकल।
ए ए भाले डेन्जर रहेछ।
ऊ
भालेले त उज्यालो हुनै नहुने के हो यस्तो भाले? आमामामा अनि ले
यहाँभित्र पनि छ बाबु मेरो कुखुरा।
बच्चाहरू रहेछ बिचरा। ए गाइस, हेलो हेलो।
यी उपक यहाँ।
ओडा हिँगे
यहाँभित्र पनि छ।
दुम्न हिँगे ओडा आकारा
हाकारा हाकारा मिङे
बेदे ngalang se छल ओकोची
मिङसे मासे होला।
मिमसे ngaसे ओको आखाप्लो हिँगेको।
सबै मर्यो, सबै मरिगयो त।
ए नि ले
एउटा रहेको छ।
अरूसँग मिलाइदिनु न
ठुङ्छ
बरा। अर्को कहाँ छ? यहाँ पनि छ आमा, कोरुल्दै गरेको हो।
छ। यी
ए नि लौ लौ बस।
एउटाले बच्चा निकाल्यो, एउटाले कोरोल्दैछ।
ए ल ल
के भन्छ ननिस्क है अब केटाकेटी हो, अब म भात दिन्छु।
ओडा
ओराना पहिना सबै ऊ त्यहाँ होलुङ्गाको
पहिलाको। यिनीहरू धेरैजना भएर अर्कोले अर्कोलाई चेप्टियाएर पो रहेछ।
खोइ के भयो तर्सिपा मिलाएको बो देमी त कोनी।
गाइज, हाम्रो यो व्यावसायिक होइन, हामी चाहिँ यसो रहर गरेर पालेको, यसो कहिले काटी खानुहुन्छ भनेर। किस्मत किस्मत किस्मते अब यसले खाए गोदाई।
किस्मते भन्यो आपत पर्छ, किस्मते भन्यो कि आपत पर्छ। मेरो सानी किस्मते भन्यो कि बाउले।
गाइज, यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र गाइज, हाम्रो भिडियो यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अझ हजुरहरू युट्युबर हुनुहुन्छ भने कमेन्ट छोड्नुहोला गाइज, म फिर्ता गर्नेछु। Good night.